आदरणीय दर्शकवृन्द नमस्कार। कोरोना विशेष कुराकानीको क्रममा छौँ हामी। हामीले अहिलेसम्म कोरोनाको कति बिरामी हुनुभयो, कोरोनाबाट बच्न के के गर्नुपर्छ, सरकार र विभिन्न स्थानीय निकायहरूले कोरोनाबाट बच्न के के गर्नुभएको छ, यसबारेमा हामीले सधैँ कुरा गर्दै आइरहेका थियौँ। आज हामी चाहिँ अलिकति फरक पृष्ठभूमिमा कुरा गर्न गइरहेका छौँ। कोरोना लागिसकेपछि कोरोनालाई कसरी जित्न सकिन्छ, कोरोना लागेको बेलामा आत्मबललाई कस्तो गराउन सकिन्छ र कोरोनालाई परास्त गर्नको निम्ति के के गर्न सकिन्छ भन्ने बारेमा आज हामीले कोरोना रोग लागेर निको भइसक्नुभएका धुर्कोट गाउँपालिकाका अध्यक्ष, समाजसेवी, राजनीतिक व्यक्तित्व र एउटा युवा नेता भुपाल पोखरेलसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँसँग हामीले चाहिँ यो कोरोनालाई कसरी परास्त गर्नुभयो भन्ने बारेमा र तपाईँ हामीलाई यदि कोरोना लगाइहाल्यो भने त्यसलाई चाहिँ कसरी परास्त गर्ने र कोरोना रोग कस्तो रहेछ र उहाँका अनुभवहरू कस्ता रहे, यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। अध्यक्ष, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अहिले त आरामै हुनुहुन्छ नि?
ठिकै छ।
कोरोनाको यत्रो सन्तास छ, विश्व नै अहिले कोरोनाबाट एकदम आत्तिएको अवस्था छ, यहाँलाई त कोरोना लागेर पनि सन्चो भइसक्यो, कस्तो महसुस गर्नुभएको छ?
हजुर, होइन, मैले जुन विश्वव्यापी रूपमा फैलिएको महामारीले समुदायमा रहेको त्रास भय जुन थियो त्यो सँगै आफैले लडेर अहिले यो सामान्य अवस्थामा आउँदा त्यसबाट जुन मुक्त भइयो त्यसले खास यो भाइरस जति हल्लामा आइरहेको छ, प्रचार भइरहेको छ, त्यति रहेनछ। तर यसलाई फेरि अब हामीले चाहिँ हेलचक्राइ गर्ने र सामान्य भनेर चाहिँ अनुशासनभन्दा बाहिर जाने अवस्था पनि रहेनछ र यो लागिहाल्यो भने आत्तिनुपर्ने अवस्था छैन।
तपाईँ अहिले त पूर्ण स्वस्थ हुनुहुन्छ नि?
म त्यो लाग्दा पनि त्यस्तो अस्वस्थ भएर पुरै चाहिँ समस्यामा थिइनँ।
अहिले त तपाईँ क्लिनिकल्ली तपाईँको प्रमाणित रूपमै तपाईँ स्वस्थ हुनुहुन्छ हुनाले हामीले सामाजिक दूरी कायम गरेका छौँ, तपाईँले मास्क पनि निकाल्न सक्नुहुन्छ।
हजुर,
अब तपाईँबाट मलाई सर्दैन नि अब तपाईँले मास्क निकाल्दैमा।
त्यो अहिलेसम्म चाहिँ क्या अनुसन्धानहरूले सङ्क्रमणबाट मुक्त भएको मान्छेले चाहिँ अरूमा सार्ने सम्भावना कम हुन्छ भनेर चाहिँ तथ्याङ्कहरू देखिएका छन्। त्यो पनि लागिसक्यो मान्छेको 10 दिनपछिको, जुन उसलाई लागेको 10 दिन हुन्छ, 10 दिनपछि अर्को व्यक्तिमा सार्ने चाहिँ सम्भावना धेरै कम हुन्छ भनेर तथ्याङ्कहरूले देखाएको छ।
WHOले नै भनेको छ यसले।
हजुर,
र तपाईँले अहिले मास्क निकाल्नुहुन्छ कि निकाल्नुहुन्न?
होइन, म निकाल्न पनि अब त मास्क लगाइराख्नुपर्छ भन्ने कुरा पनि होइन, तर फेरि अब हामीले चाहिँ जुन सजगता सतर्कता अपनाउनको लागि अरूलाई अनुरोध गरिरहेका छौँ, हामीले पनि त्यसलाई पालना गरौँ भन्ने मात्रै कुरा हो, अरू त्यस्तो छुट्टै कुरा केही होइन।
ल, एकपटक आदरणीय जनसमुदायहरूले तपाईँले मास्क खोलेको भुपाल पोखरेल चाहिँ हेर्न चाहनुहुन्छ।
ल ठिक छ।
त्यो बिचमा चाहिँ तपाईँलाई कसरी लाग्यो भन्ने लाग्छ? तपाईँ त सामाजिक काममै हिँड्नुभयो, घरमा त बस्नु भएन।
यो सङ्क्रमणलाई समुदाय स्तरमा फैलिन नदिनका लागि सङ्क्रमित क्षेत्रहरूबाट आएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई क्वारेन्टाइनमा व्यवस्थापन गर्ने, यो सम्बन्धी जनचेतना फैलाउने, हाम्रा दैनिक अफिसियल्ली काम स्थानीय सरकारले गर्नुपर्ने हरेक विकास आयोजनाहरू त्यसको अनुगमन मूल्याङ्कन लगायतका र आन्तरिक समीक्षादेखि लिएर जिल्ला स्तरका यो रोकथाम सम्बन्धी चाहिँ बैठकहरूमा म सहभागी भएँ र ती बैठकहरूमा सहभागी हुँदा ठ्याक्कै यहीँबाट मलाई चाहिँ म सङ्क्रमित भएँ भन्ने कुरा अब अर्को कोही सङ्क्रमण नदेखिएको कारण र सङ्क्रमित मसँग कन्ट्याक्ट ट्रेसिङमा आएका पनि कसैमा सङ्क्रमण नदेखिसके पछाडि यो ठ्याक्कै यहाँबाट सङ्क्रमण फैलियो भन्ने कुरा त छैन, तर पालिकाभित्र र जिल्ला सदरमुकामभन्दा म बाहिर नगएको कारणले गर्दा यी दुई स्थानबाट चाहिँ म सङ्क्रमित भएँ भन्ने नै हो। त्यसको स्रोत चाहिँ अब यो अहिले पछिल्लो चरणमा चाहिँ लक्षण बिना चाहिँ धेरै मान्छेहरू सङ्क्रमण भएको कुरा आइरहेको छ। त्यसले के देखाउँछ भने योबाट सङ्क्रमित भइसके पछाडि अलि रोगसँग लड्न सक्ने क्षमता भएका व्यक्तिहरूको आफै क्रमशः निको हुँदै जाने र परीक्षण गर्दाखेरि पोजिटिभ देखाउने, तर त्योभन्दा अगाडि कुनै लक्षणहरू नदेखिएका कारणले थाहा नपाइकन पनि निको भएको देखिन्छ।
यदि चाहिँ परीक्षण नगरेको भए चाहिँ तपाईँलाई पनि देखिने रहेनछ, लक्षण चाहिँ त्यस्तो थिएन।
मैले पनि मदानेमा सङ्क्रमणको जो व्यक्तिहरू देखिनुभयो, एकजना शिक्षकको चाहिँ मृत्यु पनि भयो, एकजना चाहिँ व्यक्तिमा अर्को थप एकजना व्यक्तिमा देखियो, उहाँ पनि निको भइसक्नु भएको छ, उहाँहरूको पनि स्रोत खुलेको छैन। मैले पनि त्यहाँ छिमेकी गाउँपालिकामा चाहिँ त्यो आइसके पछाडि हाम्रो नजिकै भएको कारणले गर्दा दैनिक रूपमा आवत जावत बढ्दो भएको कारणले गर्दा र हामीले चाहिँ फेरि सक्रिय रूपमा चाहिँ हाम्रा काम गतिविधिहरूलाई अगाडि बढाएको कारणले गर्दा आरडिटी गर्दाखेरि चाहिँ एकजनामा जो पोजिटिभ देखियो त्यसका आधारमा स्वाब सङ्कलन गरेर पठाइयो। 11 गते स्वाब सङ्कलन गरियो, 12 गते बेलुका रिजल्ट आयो, अनि 18 गते फेरि दोस्रो स्वाब पठाइयो, 23 गते फेरि दोस्रो स्वाब पठाउँदाखेरि 18 गतेकै स्वाबको चाहिँ मेरो नेगेटिभ आयो। भनेको म 6 दिन चाहिँ 6 दिन भने अथवा 15 गते पनि आउन सक्थ्यो, किन भन्दा
पोजिटिभ आयो तपाईँको, नेगेटिभ
18 गते मेरो नेगेटिभ आयो, 12 गते पोजिटिभ आयो, 18 गते र 23 गतेको रिपोर्टमा चाहिँ मेरो नेगेटिभ आयो।
18 गते नेगेटिभ आयो।
त्यो बिचमा चाहिँ मेरो 14 गते पठाएको भए पनि नेगेटिभ आउन सक्थ्यो कि 16 गते पठाएको पनि आउन सक्थ्यो। तर चाहिँ कन्ट्याक्ट ट्रेसिङको साथीहरूको गर्दा र मेरो सँगै गराउन दोस्रो स्वाब भन्ने भएर 18 गते पठाइयो। त्यसले चेकै नगरेको मलाई पनि लागेर म चाहिँ निको भइसकेको हुँदो रहेछ, थाहा नै हुँदो, किन भन्दा म त्यस्तो लक्षण थिएन, ज्वरो आएको थिएन, रुवाखोकी त्यस्तो थिएन, अब यसका अनि टाउको दुख्ने अनि यो खाना मिठो नहुने त्यस्तो कुनै पनि समस्या थिएन।
तपाईँलाई थाहा नै हुने थिएन कि?
नभएपछि त मैले पनि चेक किन गर्थेँ, गर्ने कुरै थिएन नि।
तपाईँले चाहिँ चेक गर्ने अवस्था चाहिँ कसरी आयो, तपाईँले सोच कसरी आयो त्यो?
यो चेक गर्ने कुराको सन्दर्भमा चाहिँ मैले अगाडि पनि भनिसकेँ, मदानीमा आइसके पछाडि हाम्रो सक्रियताले हामी पनि त्यो सङ्क्रमण मदानीमा कसरी आयो, त्यो सङ्क्रमण धुर्कोटमा नै आएको हुनसक्छ भनेर गाउँपालिकामा दैनिक रूपमा कार्य सञ्चालनमा सहभागी हुने हामी कर्मचारी, जनप्रतिनिधि, वडा स्तरका वडा अध्यक्ष र स्वास्थ्य संस्थाका प्रमुखहरूको चाहिँ आरडिटी गरौँ भनेर चाहिँ हामीले गाउँमै आरडिटी गरियो।
ए गाउँमै? हजुर,
आरडिटी गर्दाखेरि चाहिँ एकजनाको पोजिटिभ आयो। म पनि चाहिँ सँगसँगै हिँड्ने भएको कारणले गर्दा धेरै सक्रिय रूपमा कार्यक्रमहरूमा सहभागी हुने भएको कारणले गर्दा दुईजनाको स्वाब पठाइयो। उहाँको पोजिटिभ आएको नेगेटिभ आयो, मेरो आरडिटीमा नेगेटिभ आएको थियो, पोजिटिभ आयो। त्यसपछि एक हप्तापछि कन्ट्याक्ट ट्रेसिङमा मसँग जोडिएका करिब 200 जनाको चाहिँ जिल्ला र पालिका स्तरका विभिन्न राजनीतिक दलका नेता, कर्मचारी, जनप्रतिनिधि, स्वास्थ्यकर्मी, व्यवसायीहरूको स्वाब सङ्कलन गरेर पठाइयो। कसैको पनि पोजिटिभ आएन। स्वयं मेरो परिवारको पनि सदस्यहरूको नआइसके पछाडि यो चाहिँ सङ्क्रमण अब कसरी आयो र अनि सर्ने सन्दर्भमा चाहिँ मैले फेरि उच्च सतर्कता अपनाउँथेँ। म कसैसँग पनि, मैले तपाईँसँग भेट हुँदा पनि मेरो नजिक नआउनुहोस्।
एकदमै।
मैले किन त्यस्तो गर्थेँ भने म धेरै ठाउँ हिँड्छु, मेरा कारणले अरू कोही पनि सङ्क्रमित हुनुहुन्न भन्ने मान्यता मैले सुरुदेखि राख्थेँ।
त्यो बिचमा तपाईँ घरमा पनि होम क्वारेन्टिनमा बस्नुभएको थियो।
हजुर, त्यसले गर्दाखेरि चाहिँ मैले अरू कसैलाई पनि सारिनँ। सबैभन्दा ठुलो कुरा र मबाट कोही पनि सङ्क्रमित हुनु परेन। त्यसले गर्दाखेरि चाहिँ म यो सबैभन्दा मेरो खुसी भनेको म सङ्क्रमणबाट मुक्त हुने कुरा यो निश्चितै थियो। किन भन्दा म जतिको मान्छे यो रोगसँग लडेर जित्छु भन्ने मलाई पूर्ण विश्वस्त भएको कारणले गर्दा मबाट अरूमा सङ्क्रमण नभएको हुनुपर्छ भन्ने मैले त्यो रिपोर्ट आउने बेलासम्म मेरो आकलन त्यही थियो, त्यही नै भयो। तर चाहिँ मेरो खुसी चाहिँ त्यो सङ्क्रमण मबाट कोही पनि सङ्क्रमण नहुनु नै सबैभन्दा मेरो लागि ठुलो खुसीको कुरा हो।
जब तपाईँलाई PCR positive आयो त्यसपछि त तपाईँलाई आफ्नो शरीरमा केही छैन भन्ने लागिरहेको थियो, तपाईँ एक्लै बस्नुभयो। तपाईँले आफू कोरोना पोजिटिभ आएकोमा पीडा बढी भयो कि आम समाजले चाहिँ कोरोनाको बारेमा नेगेटिभ कुराहरू जुन मार्केटमा आउँदाखेरि चाहिँ तपाईँलाई बढी पीडा भयो?
तपाईँले भने जस्तै यो कोरोनाको बारेमा सुरुमै नेपालमा आएको र हामी सङ्क्रमित भएको भएदेखि ठुलै डर त्रास हुँदो हो। तर विश्वभरि आइसके पछाडि यसको बारेमा जो तथ्याङ्कहरू, यसबाट मृत्यु दर, निको भएर घर फर्किनेको दर र सङ्क्रमण फैलिने दरको बारेमा विभिन्न तथ्याङ्कहरू खास गरेर चाहिँ चाइना, अमेरिका, युरोप लगायतका ठुला ठुला राष्ट्रहरूले चाहिँ दैनिक रूपमा नै तथ्याङ्कहरू निकालिरहेका थिए र हामीले विभिन्न सञ्चार माध्यमहरूको तर्फबाट ती तथ्याङ्कहरू अध्ययन गर्ने अवसर प्राप्त गरेको कारणले गर्दाखेरि चाहिँ तर नेपालमा पनि आइसके पछाडि थुप्रै मान्छेहरू निको भइसकेका थिए। म आफू सङ्क्रमित हुँदा थुप्रै मान्छेहरू चाहिँ निको भइसकेका कारणले गर्दा त्यो अवस्था देख्दाखेरि म सङ्क्रमित हुँदा त्यस्तो ठुलो भय त्रास चाहिँ मलाई भएन।
सयौँ मान्छेहरू निको भइसकेको।
र जब म सङ्क्रमित भइसके पछाडि म त्यसको अघिल्लो दिन मेरो रिपोर्ट आउनुभन्दा अघिल्लो दिन चाहिँ तमघासको एउटा बैठकमा म आएको थिएँ र त्यस म सङ्क्रमित हुँदाको बेलुकाको तमघासमा जुन चाहिँ एउटा ठुलो त्रास, यो भूकम्प गए जस्तो त्रास चाहिँ विभिन्न आकलनहरू गरिए र साँच्चैको रूपमा सदरमुकाममा बस्ने खास गरेर विभिन्न क्षेत्रका नेतृत्व तहमा जुन त्रास फैलियो, यसले चाहिँ हामी वास्तविक कोरोनाबाट कति त्रसित रहेछौँ भन्ने कुरा त्यसले छर्लङ्ग देखायो। म चाहिँ सबभन्दा चाहिँ उहाँहरूको त्रास देख्दा म चाहिँ अलिअलि चाहिँ तर्सेँ, नत्र सङ्क्रमित भएर चाहिँ म ठुलो चाहिँ ममा त्रास त्यस्तो पैदा भएन जो पहिला थियो। सुरु सुरु खास गरेर यो लकडाउनको सुरु सुरुमा करिब 3 हप्तासम्म त हामी ठुलो उच्च सतर्कताका साथ लकडाउनलाई पनि कडाइपूर्वक चाहिँ गरेर अगाडि बढ्यौँ। त्यति बेला जे थियो क्रमशः घट्दै थियो, तर आफै सङ्क्रमित भइसके पछाडि त धेरै कुरा चाहिँ अब यो सामान्य रहेछ भन्ने कुरा आफूलाई नै लाग्यो। र फेरि यसलाई जित्नका लागि अब यसले बर्बाद गरौँ, खतमै पऱ्यो, म लाएँ अब सिद्धे भन्ने सोचाइ भयो भने सिद्धिन पनि सकिँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ अब यसको विरुद्ध लड्नको लागि केही पनि होइन भनेर चाहिँ लड्नु पर्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ पनि मलाई यो ठुलो कुरा लागेन।
र त्यसले चाहिँ तपाईँलाई अलिकति मानसिक रूपमा चाहिँ कहीँ न कहीँ विचलित बनायो त्यो घटनाले चाहिँ।
अब म मानसिक रूपमा विचलित म भइनँ, तर एउटा आक्रोश हुन्छ नि, म पनि एउटा लिडर हुँ, म कुनै मेरो व्यक्तिगत काम गर्दा सङ्क्रमित भएको व्यक्ति त होइन, मैले त यो समाजको लागि यो समाजलाई जोगाउनुपर्छ भनेर लागेको व्यक्ति हुँ।
एकदमै
त्यसै सिलसिलामा मलाई त्यहाँका जनताले केही समयको लागि यहाँको विकास गर, जनताको सेवा गर भनेर मलाई प्रतिनिधिको रूपमा छनौट गर्नुभएको छ। यही सङ्क्रमणबाट आम जनसमुदायलाई कसरी सुरक्षित राख्ने भनेर लाग्ने क्रममा चाहिँ म सङ्क्रमित भएँ।
एकदमै।
अब म सङ्क्रमित हुँदा त्यत्रो लिडर जो क्षमता ऐपछि ठुला ठुला चाहिँ कुरा गर्ने साथीहरू, म सङ्क्रमित हुँदा जो आतङ्क देखेँ म विचलित होइन, उहाँहरूमा आयो विचलन। आत्तिर जो कन्ट्याक्ट ट्रेसिङको एउटा नर्म छ, आधारभूत नर्म छ, सङ्क्रमित व्यक्तिसँग सम्पर्कमा आएका व्यक्तिहरू आएको मितिले एक हप्तापछि मात्रै स्वाब सङ्ग्रह गरेर पठाउँदा उसको रिपोर्ट नेगेटिभ या पोजिटिभ आउँछ भन्ने तथ्याङ्कलाई चाहिँ अथवा तथ्यलाई चाहिँ आधार नमानेर हतार हतारमा चाहिँ अब सङ्क्रमित हुने मान्छे आनन्दले बसिरहेछ। म चाहिँ सबैलाई फोन गरेको छु, फोन गरेर चाहिँ यो हो यो अवस्था नआत्तिनुहोस् भनेर मैले मलाई नआत्तिनुहोस् भन्ने बेला मैले सबैलाई फोन गरेर चाहिँ नआत्तिनुहोस् भनिरहेको छु। जो 12 गते बेलुका राति 12 बजेसम्म जिल्लामा भट्टाभट लाइन लाएर चाहिँ स्वाब सङ्कलन भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूमा जो बिचल्ली अथवा चाहिँ त्यो जुन मैले त के भनेको छु भने 9 रेक्टरको भूकम्पको जुन कम्पन हुन्छ त्यो बराबर थियो उहाँहरूसँग। मेरो मूल्याङ्कन त्यस्तो छ। त्यो भूकम्पले चाहिँ हामी सबैलाई सुरक्षित बनायो, यो पनि हाम्रो लागि राम्रै कुरा हो। तर अब यसले फेरि एउटा पाठ के सिकायो भन्दा हामी सबैलाई यो सामान्य नै रहेछ, अब आत्तिहाल्नु पर्दैन भन्ने सिकायो।
त्यसपछि चाहिँ हाम्रो सामाजिक सञ्जालमा एउटा कुरा चाहिँ बहुत भयो धुर्कोटमा खास गरी, जुन एउटा संजोगले उद्योग वाणिज्य सङ्घले चाहिँ केही टाइट गर्ने कुरा आएको थियो लकडाउनमा, तर त्यसलाई धुर्कोटवासीहरूले चाहिँ धुर्कोटमा कोरोना लागेका कारणले नाकाबन्दीको रूपमा बुझ्नुभयो। यहाँहरूलाई पनि केही जानकारी होला, त्यस्तो लाग्छ तपाईँलाई? त्यस्तो त सायद थिएन होला।
अब यो कहिलेकाहीँ परिस्थितिले अब के गर्छ त्यो छुट्टै कुरा हो। मदाने र धुर्कोटमा दुई ठाउँमै सङ्क्रमण देखिएको थियो। मदानेबाट यहाँ आउने विभिन्न पेसा व्यवसायमा जोडिएका आएका साथीहरूसँग मेरो कन्ट्याक्ट हुँदा मदाने हो भनेर ठेगाना भन्यो भने मान्छे तर्सिएर अलि पर पर गएर एकदम गर्ने व्यवहार फर्केर नहेर्ने यस्तो यस्तो गर्छन् भन्ने केही दिन अगाडि सुनिएको थियो। अनि म सङ्क्रमित भइसके पछाडि जिल्लामा चाहिँ बैठक बसेर यहाँ केही सङ्घ संस्थाहरूले चाहिँ बजारलाई अलिक बढाइ कडाइ गर्ने, बन्द गर्ने भनेर निर्णय गर्नुभयो। तर जनताले त्यसलाई फेरि खिल्ली उडाइदिनु भयो। जनता त पुरै पसलहरूमा आएर ब्याङ्कहरूमा आएर भिडभाड गरिदिनु भयो। जो उहाँहरूमा भय त्रास थियो जनतामा त रहेनछ नि। कोरोना त अब सँगसँगै लड्दै जाने, आफ्नो दैनिकी पनि काम गर्दै जाने हो भन्ने कुरा त जनताले त्यहीँ देखाइदिनु भयो।
परिवर्तन गर्दै जाने
त्यसले चाहिँ कता कता कस्तो हुने रहेछ भन्दा हामी बलियो हुँदा, हामी स्वस्थ हुँदा, हामीले काम गर्दा समुदाय यो बजार क्षेत्रले हामीलाई खोज्ने, अनि हामी सङ्क्रमित हुँदा हामीलाई अप्ठ्यारो पर्दा त्यसपछि त्यसलाई सामाजिक बहिष्कारको नीति ल्याउँदाखेरि अनि त्यो आक्रोश चाहिँ मान्छेमा चाहिँ त्यो पैदा भयो।
त्यस्तो चाहिँ तपाईँलाई पनि लाग्यो, त्यहाँको जनतालाई पनि लाग्यो र त्यहाँको नेतृत्ववर्गलाई पनि लाग्यो।
त्यहाँ त थुप्रै युवाहरूले, थुप्रै जनसमुदायहरूले तमघासले गरेको जुन व्यवहारप्रति त तमघासको नि सबै नागरिकले होइन, फेरि मैले यहाँ सबैलाई जनतालाई मैले भन्न चाहन्न, मैले त हेरिरहेको छु विभिन्न सामाजिक सञ्जालमा केही त्यस्ता प्रभुत्व व्यक्तिहरू जो हुनुहुन्छ, बौद्धिक व्यक्ति भन्नुहुन्छ, सामाजिकले हामीभन्दा ठुलो कोही संसारमै कोही पनि छैन भनेर बेला बेलामा प्रस्तुत हुनुहुन्छ। फेरि त्यो त समाजले जान्ने कुरा हो, जनताले जान्ने कुरा, विगतमा देखाउँदै पनि आइरहेछन्, त्यो त जनताले देखाइदिरहेछन्। तर उहाँहरू चाहिँ अलिकति जुन तरिकाले खुलेर चाहिँ धुर्कोट मदाने र यो सङ्क्रमणप्रति सामाजिक बहिष्कार गर्ने खालका जो गतिविधिहरू अगाडि सार्न खोज्नुभयो,
त्यो संजोग मात्रै हो कि?
संजोगै त अब धेरै ठाउँमा उहाँहरूले गरेका टिका टिप्पणी राखेका भनाइहरू त छर्लङ्ग जनताले त सुनिरहेछन् नि।
अहिलेको परिस्थितिमा कसले के बोल्यो किन गरियो भन्ने कुरा त जनताले त थाहा पाइहाल्छन् नि। त्यो मैले गरेको कुरा होइन। म कोरोनालाई जित्ने सन्दर्भमा मलाई सबैभन्दा दुःख लागेको कुरा आज तपाईँले कुरा बुझ्नु देख्नुभएको छ, तमघासको मुख्य स्रोत, यो व्यापारको मुख्य स्रोत कहाँ हो? धुर्कोट, मदाने, मालिका इस्मा होइन?
हो,
तमघासमा कति छ जनसङ्ख्या? रेसुङ्गा नगरपालिका जनसङ्ख्या 28,000 जनसङ्ख्या हो यहाँको।
उता सङ्कट परेको बेलामा यताको निर्णयले चाहिँ उहाँहरूलाई ठेस पुर्यायो।
जो सदरमुकामभन्दा बाहिर चाहिँ यता सिमीचौर, दुबीचौर, पराल्मीको धेरै यहाँ आउनुहुन्न बजार गर्नका लागि, उहाँहरूको आफ्नै बजार छ उता। तर हामी चारवटा गाउँपालिका अर्घाखाँचीको केही भूभाग जोड्नुहुन्छ भने सबै व्यापार त उतै हो नि हुने। अनि सङ्कटको बेला फेरि त्यो समुदाय नजाए नि, अनि बन्द गरेर झन् आतङ्कित पार्ने र चाहिँ त्रसित पार्ने, सङ्क्रमित व्यक्तिहरूको मनोबल घटाउने खालका, म जतिको मान्छे त म ठुलै चाहिँ यहाँ केही भएको भयो भने म चाहिँ मनोबल कमजोर बनाउने खालको मान्छे त म होइन, तर चाहिँ उस्तै मान्छे त लौ मेरा कारणले लौ बजारै बन्द भयो अरे, त्यहाँ चाहिँ दुधै जान दिन्नन् रे, तरकारी जान दिन्नन् रे, धुर्कोट गाउँ भन्ने नि त यहाँ मान्छे पर पर गर्छन्, धुर्कोटकोलाई हो भने त अहिले हामीले पसल खोल्दैनौँ भन्न थाले दाइ भन्न चाहिँ धेरैले फोन गर्दाखेरि चाहिँ त्यसले एउटा आक्रोश चाहिँ पैदा गरेको।
त्यो अप्ठ्यारो बेलामा
तर यसले फेरि उहाँहरूले पनि तुरुन्तै सच्याउनु भयो, फेरि केही दिनमै बजार खोल्नुभयो र चाहिँ अब आगामी दिनमा यस्ता क्रियाकलाप यो पहिलो पटक पनि भयो। फेरि मैले उहाँले भूकम्प आयो, भूकम्प आएकोलाई कता जाने त, यता जाने कि यता जाने कि यता जाने भन्ने कुरा भयो। अब अलि मन बलियो भएका, आत्मबल बलियो भएकाले यो केही पनि होइन भन्ने कुरा भयो। अलिक कमजोर भएकाले जो त्रसित हुनुभयो उहाँहरूले बजार बन्द गरेर हुन्छ कि बाटो बन्द गरेर हुन्छ कि के के गरेर हुन्छ भन्नेतिर लाग्नु। त्यसले गर्दा यसलाई फेरि मैले ठुलो रूपमा पनि लिएको छैन। तर उहाँहरू के कुरामा चाहिँ ख्याल गर्नु पर्थ्यो भने त्यस्ता निर्णय गर्नुभन्दा अगाडि एकपटक सम्बन्धित क्षेत्रका विज्ञहरूसँग सल्लाह लिएर, अब एउटा गाउँपालिका अध्यक्ष सङ्क्रमित हुँदा उहाँले त 12,000 मान्छेलाई सङ्क्रमित पारेको छ, 2,000 मान्छेलाई सङ्क्रमित बनाइसकेको छ, यसले भ्याएको छ, गाउँ भ्याइयो, बजार पनि भ्याइयो भन्नु उहाँले आकलन गर्न थाल्नुभयो। जिम्मेवार व्यक्तिहरूले त्यसरी हचुवाको भरमा आकलन गरेर निर्णय गर्ने त होइन।
जब चाहिँ त्यस दिनको र पछिका रिपोर्टहरू सबैका नेगेटिभ आए, इभन तपाईँको परिवारको पनि अरू सदस्यको रिपोर्ट नेगेटिभ आउँदाखेरि तपाईँलाई सायद त्यस दिन सबैभन्दा खुसीको दिन हुनुपर्छ होइन?
हो, मैले भने नि म सङ्क्रमित मुक्त भएको खबरले भन्दा म जोसँग जोडिएका व्यक्तिहरूको स्वाब सङ्कलन गरेर पठाइएको थियो, उहाँहरूको रिपोर्ट नेगेटिभ आउँदा जति खुसी मेरो लागि अरू कुनै पनि भएन र मैले त्यस्तो खुसी प्राप्त गरेँ जो चाहिँ मेरो उच्च सतर्कता र सजगताले आफू सङ्क्रमित भएर अर्कोलाई जोगाउन सक्ने कुरा यो ठुलो चुनौतीको कुरा पनि हो। फेरि किनभने म जनप्रतिनिधि भएको कारणले जसले जे भन्दा पनि हार्न नसक्ने, बोलाउँदा जान पर्ने, सङ्कटमा पनि जानुपर्ने, खुसियालीमा पनि जानुपर्ने, अरू थुप्रै ठाउँमा सहभागी हुनुपर्ने, जिल्ला स्तरका बैठकमा सहभागी हुनुपर्ने। तर मैले त्यहाँ जाँदा पनि मैले उच्च सतर्कता अपनाएको थिएँ। त्यो सतर्कता र सजगताले के देखाएको भन्दा हामीले गर्ने दैनिक क्रियाकलापमा उच्च सतर्कता अपनाउने हो भने आफू कुनै कारणले सङ्क्रमित हुन सकिन्छ, तर आफ्ना कारणले परिवार, टोल, छिमेक, साथीभाइ सँगै एउटै अफिसमा काम गर्नेलाई पनि यो भाइरसबाट चाहिँ सङ्क्रमित नहुन पनि सकिन्छ भन्ने कुरा मैले त्यो र मेरो व्यवहारले त्यो पुष्टि भइसकेको छ।
एकातिर चाहिँ तपाईँलाई केही तनावहरू पनि थिए कोरोनाको कारणले, अरूलाई चाहिँ सर्यो कि भन्ने रिपोर्ट पनि आएको थिएन र अर्कोतिर चाहिँ तपाईँले नेपालमै पहिलोपटक होला सायद तपाईँ सार्वजनिक मिडियाबाट सार्वजनिक हुनुभयो।
हजुर,
तपाईँले चाहिँ अब मैले यो कुरा भन्नुपर्छ भन्ने चाहिँ त्यत्रो आँट हिम्मत चाहिँ कताबाट आयो?
त्यो कुरा मलाई पनि पछि चाहिँ आफूलाई पनि कहिले अचम्म, त्यो सुन्दाखेरि मलाई पनि अचम्म लाग्यो। 12 गते करिब 5:30 बजेतिर जिल्ला अस्पतालका प्रमुखले फोन गरेर तपाईँ कता हुनुहुन्छ, तपाईँहरू छुट्टा छुट्टै बस्नुहोस् भनेर भन्नुभयो। अब यो के सङ्क्रमित भइसकिएछ कि भन्ने कुरा भयो। के हो डाक्टर साहब भने अहिले यति भन्नुहोस् मात्रै भन्नुभयो। त्यसपछि नेताहरूको फोन आउन थाल्यो। त्यसो गर्दा करिब 7:30 भइसकेको थियो, धेरै नेताहरूको फोन आयो र तपाईँले कतिजनाको स्वाब पठाउनु भयो, को कसको पठाउनु भयो, अनि किन पठाउनु भयो भन्ने खालका तर्कहरू पनि गर्नुभयो। मैले यस्तो यस्तो भनेर सबै कुरा भनेँ। भनिसके पछाडि त्यसपछि मैले आफै जिल्ला जनस्वास्थ्य प्रमुखलाई फोन गरेर ल हाम्रो स्वाबको के भयो, के रिपोर्ट आएर भनेपछि तपाईँहरू दुईजनाकै पोजिटिभ आयो, तपाईँहरू छुट्टा छुट्टै बस्नुहोस् भनेर भन्नुभयो।
दुईजनाको मध्ये चाहिँ एकजना इन्डियाबाट आएर क्वारेन्टाइनमा बसेको हुनुहुन्थ्यो, उहाँको रहेछ। अनि त्यो भइसके पछाडि त्यसपछि मैले चाहिँ खास गरेर उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, स्वास्थ्य शाखाका प्रमुख लगायत सम्पूर्ण स्वास्थ्यकर्मी र वडाध्यक्षहरूलाई फोन गरेर हिजो पठाएको स्वाबको मेरो पोजिटिभ आयो, तपाईँहरू मसँग हरेक बैठकहरूमा सहभागी र अघिल्लो दिन पनि हामी बैठकमा सँगसँगै थियौँ, काम कारबाहीमा सँगै छौँ, तपाईँहरू चाहिँ सबै क्वारेन्टाइनमा बस्नुहोस् भनेर मैले सबैलाई फोन गरेँ। घर फोन गरेर, श्रीमतीलाई चाहिँ फोन गरेर, बुवा आमालाई फोन गरेर म चाहिँ यसरी सङ्क्रमित भएको छु, दाजुभाइहरूलाई सबैलाई फोन गरेर चाहिँ मैले आफू सङ्क्रमित भएको कुरा जानकारी गराएँ। र मैले सबैलाई तपाईँहरू कुनै पनि समुदायमा जाने र आफ्ना क्रियाकलापहरू बन्द गर्नुहोस् भनेर सबैलाई अनुरोध गरेर सबै बस्नुभयो क्वारेन्टाइनमै, होम क्वारेन्टाइनमै बस्नुभयो। अनि त्यसो गरिसकेपछि मैले आफै खाना पकाएँ, खाना पकाएर खाएँ। खाना खाइसके पछाडि फोनहरू आयो, अलिअलि रिसिभ पनि गरेँ। मैले आफ्नो सङ्क्रमणको बारेमा अलिकति सोचेँ पनि, अध्ययन पनि गरेँ, कहाँबाट सङ्क्रमित भइयो भन्ने कुरा पनि सोचेँ। त्यसपछि त्यस दिन चाहिँ मैले करिब 11:30तिर म सुतेँ। सुतिसकेपछि बिहान उठेँ। बिहान उठेर मैले अब सङ्क्रमित भएपछि गर्नुपर्ने कुराहरू, अन्यत्र भइ गरेका कुराहरू गरेँ, योगा गरेँ, तातो पानी खाने, नुन बेसार खाने कुराहरू पनि गरेँ। अनि सोचेँ अब म चाहिँ त्यहाँको सरकार प्रमुख, म नै सङ्क्रमित भइसकेपछि पहिलोपटक धुर्कोटमा सङ्क्रमित म नै भइसके पछाडि यत्रा जनताले त यो अध्यक्ष कहाँ गयो के गर्यो, अब लुक्दाखेरि त के गरौँ पनि भन्छन्, जिज्ञासा पनि हुन्छ, एउटा अर्को तनाव पनि हुनसक्छ, अर्को भएर त्रास पनि सिर्जना हुनसक्छ, त्यसले धेरै मान्छेमा, धेरै समुदायमा, धेरै क्षेत्रमा प्रभाव पार्न सक्छ भन्ने लाग्यो। र मैले करिब 10:30 बजेतिर म चाहिँ त्यो निर्णयमा पुगेँ। अब म चाहिँ अर्को दिन 13 गते बिहान 10:30 बजेतिर खाना खाइसके पछाडि अब म चाहिँ ओपन हुनुपर्छ।
अर्को दिन बिहान
म
त्यति बेलासम्म यता तम्घासमा चाहिँ स्वाब कलेक्सन भइसकेको थियो,
राति नै भयो, स्वाब कलेक्सन त राति 12 बजे नै भयो। त्यसले गर्दाखेरि चाहिँ अब मैले के गर्ने होला भने त्यसपछि मैले विज्ञप्ति लेखेँ, लेख्दै थिएँ, विज्ञप्ति लेख्दै थिएँ र हिमालय टेलिभिजनबाट बोमलाल गिरीले फोन गर्नुभयो, ल तपाईँ सङ्क्रमित हुनुभएछ, यस्तो यस्तो भएछ, मैले समाचार सुनेँ, के हो भनेर सोध्नु, अँ हो भन्नु, अनि के छ तपाईँ चाहिँ,
तर त्यो त चाहिँ डब्लुएचओको नियम विपरीत थियो नि अध्यक्षज्यू।
मैले भन्दैछु त्यो कुरा। त्यसपछि म चाहिँ के गरौँ भन्ने खालको कुरा भयो। मैले सम्बन्धित निकायहरूमा पनि बुझेको थिएँ, प्रमुख जिल्ला अधिकारी, प्रदेश सामाजिक विकास मन्त्रीलाई पनि फोन गरेर म सार्वजनिक हुँदैछु भनेर मैले जानकारी पनि गराइसकेको थिएँ। अनि त्यो भइसकेपछि मैले उहाँले ल त्यसो भए हाम्रो टेलिभिजनमा इन्टरभ्यू दिनुहोस् भन्नु, होइन मैले विज्ञप्ति निकाल्छु, त्यही विज्ञप्तिलाई तपाईँले पढिदिनुहोस् भने मैले, होइन तपाईँ बोल्नुहोस् भन्नुभयो, हामी फेरि साथी साथी। अनि उहाँले त्यसो भनेपछि ल ठिकै छ ल्याउनुहोस् न, फोन गर्नुहोस् न भने मैले, त्यो आँट आयो मसँग, अब म खुल्नुपर्छ भन्ने आँट आयो। अनि ल फोन गरिहाल्नुहोस् न भने, उहाँले 3 मिनट पर्खिन भन्नुभयो, म स्टुडियोबाट 3 मिनटमा फोन गर्छु भन्नुभयो, र 3 मिनटमा गरिहाल्नुहोस्, म विज्ञप्ति लेख्दैछु भने। अनि 3 मिनटमा उहाँले फोन पनि गर्नुभयो। फोन गरेपछि म बोलेँ, ल यस्तो यस्तो भने। अनि त्यो चाहिँ एकछिनमा भाइरल भयो। त्यसपछि मैले विज्ञप्ति पनि निकालेँ, धेरै मिडियाहरू, तपाईँहरू जस्तै मिडियाहरूले पनि त्यसलाई चाहिँ ओपन गर्नुभयो। केही पर्सेन्ट एक दुईजना पात्रहरूले चाहिँ यो बेठिक हो, डब्लुएचओको मान्यता विपरीत छ, डब्लुएचओले यसो नगर्दा हुन्छ, किन भन्दा यसले समुदायमा भय त्रास पैदा गर्न सक्छ भनेर भन्या हो।
त्यो सङ्क्रमित मान्छेलाई चाहिँ अप्ठ्यारो पर्छ भन्नु भने होला होइन?
त्यो समुदायले चाहिँ यो भाइरसप्रतिको दृष्टिकोणमा बहिष्कारको नीति अपनाउने र त्यो उच्च मनोबल नराख्दाखेरि मान्छेहरू चाहिँ हिंसाबोध गर्ने, गिज्याउने, हेला गर्ने, हेला होचो गर्ने, छुवाछुत जस्तो गर्ने, अलिकति धेरै चाहिँ नकारात्मक तरिकाले हेर्ने भएपछि मान्छेको मनोबल कमजोर हुन्छ, कमजोर भएपछि यो लडाइँ जित्न गाह्रो हुन्छ भन्ने तरिकाले हो। तर मैले उच्च मनोबल बनाएर मैले यसलाई जित्छु भन्ने कन्फर्म जस्तो आफूलाई लागिसके पछाडि अनि मैले चाहिँ म सार्वजनिक हुनुपर्छ, किन भन्दा म भुपाल पोखरेल मात्र नभएर म धुर्कोट गाउँपालिकाको अध्यक्ष पनि हुँ नि भन्ने ममा चाहिँ त्यो कुरा आएर म सार्वजनिक भएँ। त्यसले एउटा यस्तो सकारात्मक सन्देश दियो, मलाई लाग्छ डब्लुएचओले मात्र होइन विश्वका शक्तिशाली मुलुकहरूले प्रचार, यो भाइरस केही होइन भन्न गरिएका प्रचार र यो भाइरसबाट जोगिनको लागि गरिएका अरबौँको खर्चको जो प्रचार छ र नेपाल सरकारले पनि करोडौँ यो क्षेत्रमा खर्च गरेको छ, त्योभन्दा मेरो त्यो विज्ञप्ति र मेरो चाहिँ अन्तर्वार्ताले चाहिँ जनतालाई यो सामान्य रहेछ भन्ने कुरा चाहिँ बनाउन ठुलो चाहिँ योगदान गरेको चाहिँ मैले महसुस गरेको छु। त्यसपछि तपाईँको विभिन्न सामाजिक सञ्जालहरूमा कसैले कविता लेखेर, कसैले लेख लेखेर, कसैले स्ट्याटस लेखेर मलाई चाहिँ ल उच्च मनोबल बनाएर केही दिनमा उहाँले यो लडाइँ जित्नुहुन्छ भनेर जुन व्यापक रूपमा चाहिँ सहानुभूति मैले प्राप्त गरेँ, त्यसले मलाई थप मनोबल उच्च बनायो। भन्दा अब डब्लुएचओले गरेका निर्णय पनि सबै चाहिँ ठिक छन् भन्ने कुरा छैन नि त। म नत्र मैले नाम सार्वजनिक नगरेको भए आज जनताले के सोचे होलान्, मेरा साथीभाइले के सोचे होलान्, मेरा आफन्तले के सोचे होलान् भन्ने हुन्थ्यो नि। तर ओपनली जनता मलाई भेट्न आउनुभयो। त्यसपछि धेरैले के भन्नुभयो भने मेरै बुवाले, मैले अर्को दिन यो ऋषि धमालाको बाढी बहसमा पनि मैले अन्तर्वार्ता दिएँ, त्यो घर बसेर सुन्नुभएछ रेडियोमा। सुनिसकेपछि अब कहाँ छोरो यत्रो रेडियोमा टाठो बोलेछ, अब चाहिँ के लाग्छ त्यसलाई, केही पनि लाग्छ छैन भनेर घरमा पनि त्यो शान्त हुनुभयो। जुन त्रास थियो त्यो त्रास चाहिँ पुरै घटेर गयो, न्यूनीकरण गर्ने काम।
त्यसलाई चाहिँ त्यो न्यूनीकरण गर्ने काम भयो।
त्यसले गर्दाखेरि चाहिँ डब्लुएचओले पनि के एउटा अर्को फेरि व्यक्तिगत स्वतन्त्रताको कुरो पनि हो। म त मैले बुझेको छु नि, तपाईँले मेरो नाम सार्वजनिक गर्दैन मिल्दैन, तर मैले चाहेँ भने म सङ्क्रमित भन्न मिल्छ, त्यो मेरो व्यक्तिगत स्वतन्त्रताको कुरो। त्यसले गर्दा मैले मेरो व्यक्तिगत स्वतन्त्रता भन्दा पनि त्यहाँको जनताको लागि अब मेरा कारणले जनतामा भय हुनुहुन्न, त्रास हुनुहुन्न र हाम्रो प्रतिनिधि खै भन्ने मैले चाहिँ बनाउनु हुन्न भन्न चाहिँ त्यो साहस गरेँ। र मैले चाहिँ त्यो दिएको अन्तर्वार्ता हिमालय टेलिभिजनको म 2 घन्टापछि आफै सुने। आफै सुन्दा म एकदम चाहिँ भावुक भएँ। ममा त्यो साहस, एक्लै छु फेरि त्यो खबर सुनेपछि करिब 12-13 घन्टा पछि हो नि मैले त्यो ओपन गरेको, त्यति बेलासम्म एक्लै छु, गाउँमा पुरा त्रास छ।
कस्तो लाग्यो त? एकदम।
त्यो साहस चाहिँ ममा कहाँबाट आयो होला भनेर म आफैलाई पनि अचम्म लाग्यो। त्यहाँबाट चारैतिर हेर्दा सबैको चाहिँ फोन रिसिभ गर्दा ठिक गर्न भनेको छ, जनताले ठिक गर्नु भनेको छन्। अनि अर्को दिनबाट त लाइन लाएर भेट्न आउनुहुन्छ, बुवाहरू, आमाहरू, दाईहरू, दिदीबहिनीहरू सबै भेट्न आउनुहुन्छ।
कसरी भेट्नुभयो उहाँलाई?
जडीबुटीलाई सामाजिक दूरी कायम गरेर म आफ्नो कोठाबाट बाहिर निस्केँ। उहाँहरू अलिक परे रहनुभयो। भेटघाट दैनिक गर्दा त हे ठिक छ हामी छौँ भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, यस्ता भाइरसले केही हुन्न, यति सालमा यस्तो भएको थियो, यति सालमा यस्तो भएको थियो, हे केही हुन्न, बाले यसो भन्नुहुन्थ्यो भनेर उहाँहरूले बुढापाकाको कुरा सुनाउनु थाल्नुभयो। त्यसपछि घर घरमा के हुने भूपाललाई केही पनि भएन, टाढो चाहिँ झन् टाढा कुरा गर्छ भन्दै हिँड्नुभयो। त्यसपछि त तपाईँको धुर्कोटको दैनिक जनजीवन त यति सामान्य भयो। त्यहाँका विकास आयोजना, पसल सञ्चालन, ब्याङ्क सञ्चालन, अरू कृषि कर्म सबै काम चाहिँ तपाईँको सामान्य तरिकाले म सङ्क्रमित हुँदाको दिनभन्दा अगाडि जस्तो थियो त्योभन्दा पछाडि पनि मेरो विज्ञप्ति, मेरो अन्तर्वार्ताले चाहिँ त्यो ठुलो काम गर्यो र त्यसले
त्यो चाहिँ तपाईँले ठिक गर्नुभएको जस्तो लाग्छ तपाईँलाई?
त्यो त 100 होइन 500% चाहिँ ठिक गरेँ नि मैले। यो भाइरसलाई चाहिँ विजय हासिल मैले आफूले जित्नलाई पनि र भोलि अरू कोही सङ्क्रमित हुँदा नि भूपाललाई लाएर त्यसो गर्दा नि म किन लुक्ने भन्ने कुरा हुन्छ नि त। भोलि तपाईँ चाहिँ मैले उदाहरणको लागि तपाईँले चाहिँ भनौँ, नवराज भुषालले चाहिँ भोलि कुनै कहाँले तपाईँ पनि धेरै ठाउँमा कार्यक्रममा हिँड्नुपर्छ, कुनै कहाँले सङ्क्रमित हुनु भने नवराज भुषाल के भयो सङ्क्रमित भयो न कुना कुना मान्छे भेट भएर काने खुसी हेर त उता सङ्क्रमित भयो अरे भन्न पर्ने किन बनाइने, म सङ्क्रमित हुँ, म 14 दिनपछि तपाईँहरू जस्तै काम गर्ने भएर आउँछु भनेर ठोकेर भन्दाखेरि तपाईँलाई पनि आत्मबल हुन्छ, तपाईँका साथीभाइ घर परिवार सबै चाहिँ सुरक्षित हुनुहुन्छ। त्यसले बलियो काम गर्छ भने औषधि चाहिँ त्यही हुन्छ भने औषधिभन्दा ठुलो के चाहियो सर? निको हुनुपर्ने हो नि त, हामीलाई चाहिएको त त्यही हो नि। त्यसले गर्दाखेरि चाहिँ मैले जे गरेको छु त्यो त 500%, 100 होइन 500% ठिक गरेको छु नि।
तपाईँको रिपोर्ट आउने बेलामा खास गरी दुईजनाको रिपोर्ट आयो र बाहिर चाहिँ के कुरा आयो भने एकजना चाहिँ तम्घासको आइसोलेसनमा ल्याइयो उहाँलाई, तपाईँ चाहिँ आफू बस्ने निवासमै बस्नुभयो, अलिकति विभेद भयो, ठुलो र सानोको विभेद भयो, कसैलाई चाहिँ सरकारी क्वार्टर, कसैलाई चाहिँ आइसोलेसन भन्ने कुरा पनि आए। यसमा के भन्नुहुन्छ तपाईँ?
होइन, अब बुझाइमा मान्छेको पहिला घटना सङ्क्रमित व्यक्तिको बारेमा यथार्थ नबुझिकन दिने प्रतिक्रियाले त्यसले सतही प्रतिक्रिया हुन्छ। म सङ्क्रमित हुँदा मेरो कुनै पनि लक्षण थिएन र अहिलेसम्म पनि छैन। उहाँ जो सङ्क्रमित हो इन्डियाबाट आउनुभएको, क्वारेन्टाइनमा हुनुहुन्थ्यो र उहाँ दीर्घ रोगी हो। अहिले पनि उहाँ चाहिँ एकदमै त्यो भाइरसको विरुद्ध लडिरहनु भएको छ।
अरू रोग पनि छ उहाँलाई।
उहाँलाई खास गरेर चाहिँ क्यान्सरसँग लडिराख्नु भएको छ, दीर्घ रोगी हो। र म पनि उच्च ज्वरो र कुनै पनि लक्षण देखियो म यहाँ आउँथेँ, आउनै पर्थ्यो, मेरा लागि पनि आउनु।
तपाईँ आउनै पर्थ्यो।
म त्यसरी कोही पनि बस्न सक्दैन नि, स्वास्थ्यकर्मी डक्टरहरूको नजिक नगएर अनि गाउँमै बस्छ त कोही बस्दैन नि, कसैले सक्दै सक्दैन र त्यो नियम पनि होइन। बिरामी मान्छे छटपटाइरहेको बेलामा उहाँ बस्ने कुरा होइन कि। अब तर अहिले पछिल्लो चरणमा सरकारले पनि त्यो कार्यविधि बनाइसक्यो, बिना लक्षणको व्यक्ति घरमै बस्न पाउने गरी स्वास्थ्यकर्मीको सल्लाहमा उहाँहरूको निगरानीमा लक्षण बिनाको व्यक्ति घरमै बस्ने भनेर कानुन बनिसक्यो। त्यो उहाँहरूले जसले बुझ्नु भएन नि उहाँले त्यस्तो कुरा गर्नुभयो। र भोलि मैले पनि के अनुरोध गर्न चाहन्छु भने मैले धेरैलाई अन्तर्वार्तामा पनि दिएको छु, लेखमा पनि मैले आफू लेखेको लेखमा लेखेको छु, लक्षण बिनाका व्यक्तिहरू घरमा बस्दा खानपान, बसाइ, सरसफाइ र उच्च मनोबल बनाउनलाई सामाजिक भावना, समुदाय, परिवार त्यो सबैभन्दा ठुलो कुरा रहेछ। त्यसले गर्दाखेरि चाहिँ त्यसका लागि
त्यो चाहिँ विभेद होइन, रोगको प्रकृतिका कारणले त्यस्तो भयो भन्नुभयो होइन?
विभेद होइन, प्रक्रिया नै दीर्घ रोगी र चाहिँ ज्येष्ठ नागरिक सुत्केरीहरूको लागि त सघन कक्षमा लगेर अथवा आइसोलेसनमा लगेर उस्तै पऱ्यो भने तपाईँको चाहिँ भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने अवस्था आउँछ। त्यो अवस्थामा चाहिँ गाउँमा बस्न त कहाँ पाइन्छ त, पाइँदैन नि।
त्यो त सरकारको दायित्व
तपाईँ पाउने उहाँ नपाउने कसरी भयो भन्ने कुरा हो यो खास गरी।
होइन। मेरो लक्षण बिनाको थिएँ, मैले भने नि म लक्षण बिनाको थिएँ, म आउँथेँ, म लक्षण बिना मेरै कोठामा बसेँ। उहाँलाई चाहिँ दीर्घरोगी हुनुहुन्थ्यो, क्यान्सर पीडित हुनुहुन्थ्यो, त्यसैमा थप सङ्क्रमण देखियो। त्यो भइसकेपछि त्यसको विकल्पै थिएन, विकल्पै थिएन।
तपाईँलाई त्यहाँ स्वास्थ्यकर्मी र कुनै औषधिको आवश्यकता परेन त्यहाँ,
स्वास्थ्यकर्मी त म नियमित रूपमा अब मेरो बिपी अनि पछाडि मेरो ज्वरो नापेर मैले उहाँहरूलाई जानकारी गराउँथेँ, आफै नापेर नजिक त आउनुहुन्थ्यो।
आफै नाप्नुभयो भन्नाले यो बिचमा स्वास्थ्यकर्मी पनि बन्नुभयो।
स्वास्थ्यकर्मी पनि बन्यो, मैले आफै ज्वरो चेक गर्ने गरेँ। औषधि त खानु परेन, लक्षणै थिएन।
ल भन्नुहोस् के के गर्नुभयो तपाईँको दिनचर्या चाहिँ? जति बेला तपाईँ सङ्क्रमित हुनुभयो तपाईँको दिनचर्या कसरी बिताउनु भयो, खानपान कस्तो गर्नुभयो?
मैले सुरुको दिन र दोस्रो दिनको 10:30 बजीसम्मको कुरा तपाईँलाई मैले अगाडि भनिसकेँ। खास गरेर म बिहान 5:30 बजी उठ्थेँ। उठिसकेपछि आफ्नो चाहिँ तयारी, खास गरेर अब यो राष्ट्रिय स्तरमा के भइरहेको छ भनेर समाचार सुन्थेँ अनि योगाको लागि तयारी गरेँ, योगा गरेँ। त्यसपछि मैले खास गरेर चिया आफै बनाउने र खाजा, अब खाजाको रूपमा कहिले रोटी, कहिले अन्डा, कहिले बिस्कुट, चना, यो नै सामान्य खालको खाजा नै मैले लिएँ। अनि त्यसपछि म खाना बनाउनुतिर लागेँ। खाना बनाउँदा हामीले जो नेपाली खाना भन्छौँ, सामान्य दाल भात तरकारी, त्यसमा चाहिँ अब सलादहरू, काँक्रो, गाजर यो पनि प्रयोग गरेर चाहिँ खानालाई चाहिँ मैले सफा ताजा र अर्ग्यानिक खाना नै मैले चाहिँ खाएँ। अनि त्यसपछि मेरो खास गरेर चाहिँ आराम गर्ने, स्वास्थ्यकर्मीहरूसँग सल्लाहमा करिब चाहिँ 1 देखि 2 घन्टा दिनमा सुत्ने र बेलुका चाहिँ 8 घन्टा सुत्ने र दैनिक 24 घन्टामा चाहिँ 10 घन्टा सुत्ने हो भने यसले अझै राम्रो गर्छ भनेर चाहिँ स्वास्थ्यकर्मी डाक्टरहरूको सल्लाह अनुसार मैले खाना खाइसकेपछि 2 घन्टा म चाहिँ सुत्थेँ। अनि त्यसपछि उठेर मैले केही पुस्तकहरू अध्ययन गरेँ। अनि त्यसपछि टेलिभिजन, पुस्तक पनि पढेपछि टेलिभिजन हेर्ने र बेलुका पख 5 बजेपछि मैले खास गरेर गाउँपालिकाभरिमा भएका गतिविधिका लागि वडा अध्यक्षहरूसँग फोन गर्ने, प्रशासकीय उपाध्यक्ष लगायतका स्वास्थ्यकर्मीहरूसँग फोन गर्ने, सुरक्षाकर्मीहरूसँग फोन गर्ने र दैनिक गतिविधिको लिन्थेँ। त्यसपछि त्यसैमा 3 बजेपछि मैले खाजा, सामान्य चिया खाजा खाएँ। अनि यो बिचमा तातो पानीको प्रयोग, खास गरेर दिनभरिमा बिहान उठेदेखि करिब 10 देखि 12 गिलाससम्म तातो पानी, त्यसमा नुन, बेसार, कुनै बेला सादा पानी पनि पिउने गरेँ। अनि त्यसपछि बेलुकाको खानाको तयारी र खाना आफै बनाउने, आफै खाने, भाँडा माझ्ने, अनि कोठा सरसफाइ गर्ने, अनि मैले दैनिक रूपमा तातो पानी तताएर र नि नुहाएँ। र त्यसो गर्दा मेरो आज भोलि पर्सि अझै फुर्ती बढ्ने, जाँगर बढ्ने, आफूलाई चाहिँ पुरै निको निको।
तपाईँलाई अरू कुनै सिटामोलसम्म पनि खानु परेन?
सिटामोल त खानै परेन, स्वास्थ्यकर्मीसँग ल्याएर राखेँ। सिटामोलदेखि लिएर रुवा लाग्दा अथवा अरू सामान्य अवस्था आयो भने, के अरे अवस्था फरक भयो भने खाने भनेर ल्याएर राखेँ, तर खानु परेन। गाउँबाट बुवाहरूले, आमाहरूले, दाइ दिदीहरूले ल्याएका जडीबुटी खास चाहिँ कागती मैले चाहिँ प्रत्येक दिन 2वटा फल बिहान खाना खाइसकेपछि र दिउँसो खाजा खाइसके पछाडि 2टा बोक्रैसित प्रयोग गरेँ, खाएँ। त्यो भिटामिन सी चाहिँ बढी प्राप्त हुने भएको कारणले त्यसै गरिकन त्यसको पात लगायत तुलसीको पात, अन्य जडीबुटीहरू पकाएर चाहिँ बिहान 1 गिलास, बेलुका 1 गिलास खाएँ। ज्वानोको सेवन पनि मैले त्यही अनुसार गरेँ। त्यसपछि खास गरेर अन्डा, स्थानीय स्तरमा पाइने लोकल अन्डा र चाहिँ बिहान 1 कप खाना खाइसके पछाडि दुध र बेलुका 1 कप दुध, दुधमा बेसार र ज्वानो राखेर त्यसले चाहिँ तपाईँको मैले चाहिँ यो गरेँ र मेरो खाना स्थानीय नै भयो सबै। अनि यो बिचमा मैले 14 दिनको बिचमा करिब 5 छाक जति मासु पनि खाएछु। त्यो गाउँमा काटेको बेला थोरै मासु ल्याइदिने पनि भने, अनि मासु पनि खाएछु।
नर्मली दिनचर्या बित्यो तपाईँको?
त्यसो गर्दाखेरि चाहिँ सामान्य तरिकाले गरेर त्यो खानपानले पनि मलाई के भयो भन्दाखेरि मैले यस्तो राम्रो चिज खाइरहेको छु, अर्ग्यानिक खाइरहेको छु, यस्तो खाँदाखेरि त यस्ता रोग यस्ता भाइरस त खानाले चाहिँ उडाइदिन्छ। प्रधानमन्त्रीले भने चाहिँ नुन बेसारले चाहिँ यसलाई जितिन्छ भने जस्तै स्थानीय उत्पादन भएको बेसार यो त ठुलो चाहिँ मनोबल उच्च बनाउन र खाइसके पछाडि आत्मसन्तुष्टिका साथ विभिन्न रोगहरूसित लड्नलाई चाहिँ त्यसले ठुलो काम गर्दो रहेछ।
औषधि हो।
तर अब यो खाएर मात्रै हुँदैन, मनोबल उच्च बनाउनु पर्छ। फेरि मनोबल कमजोर बनाउने, लौ भयो खतम भयो बर्बाद भयो भन्ने सोचेको सोची, कोरोना सोचेको सोची गर्ने त खाने जडीबुटी खाएर फेरि हुँदैन।
यो कोरोनाको बारेमा अब लगभग अन्तिममा छौँ हामी। तपाईँले चाहिँ एकदम आत्तिएको समाजमा चाहिँ इन्डियाबाटै मान्छे आउँदाखेरि कोरोनै बोकेर आए जस्तो गरेर एउटा सामाजिक विभेद गर्ने अनि चाहिँ एकदम कोरोनासित धेरै आत्तिने लगायतको जुन समस्या छ उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो समाजमा चाहिँ मैले पनि, म आफू पनि त्यो मैले भोगेँ, समुदायले त मलाई गरेन, मैले अगाडि पनि जोडेँ बाहिरबाट खास गरेर त्यो अहिले गरिरहेका छन्।
तर अरू कसैलाई त अहिले पनि गरिरहेछ।
जुन छ त्यो सोचाइले चाहिँ स्वयं सङ्क्रमितले थाहा पाउँदा उसको मनोबल कमजोर हुन्छ र जसले सामाजिक रूपमा बहिष्कारदेखि लिएर यसलाई हेर्न पनि हुन्न, नजिक जान हुन्न, यो एकदम खतम हुने कुरा हो भनेर चाहिँ जसले व्यवहार गरिराख्नु भएको छ उहाँहरूको पनि मनोबल कमजोर भइरहेछ। त्यही मनोबल कमजोर बनाउँदै बनाउँदै जाँदा भोलि उहाँहरू पनि सङ्क्रमित हुन सक्नुहुन्छ। त्यसले गर्दा त्यसले यो भाइरसका विरुद्ध लड्नको लागि उहाँहरूलाई पनि चाहिँ अप्ठ्यारो हुनसक्छ। त्यस कारणले गर्दा सामाजिक रूपमा गर्ने व्यवहार, माया, सम्मान, उच्च मनोबल बनाउनको लागि गरिने सामाजिक व्यवहार गर्नुपर्छ। जो छिमेकबाट, विदेशबाट, भारतबाट आउने दाजुभाइहरू उहाँहरूलाई सामाजिक रूपमा गर्ने व्यवहार गर्नुपर्छ। पछि सामाजिक दूरी कायम गर्नुपर्छ, तर चाहिँ व्यवहार जो गरिराखिएको छ यसले उहाँहरूको मनोबल कमजोर बनाउने, समुदायमा झन् विभेद फैलाउने काम गर्न सक्छन्। त्यस कारण सबैलाई मैले के अनुरोध गर्न चाहन्छु भने सङ्क्रमित व्यक्तिलाई उच्च मनोबल बनाउनका लागि गरिने सामाजिक व्यवहार सबैले गरौँ। त्यसो गर्दा नै यो सङ्क्रमणलाई जित्न हामी सबैले सक्छौँ। त्यसका लागि चाहिँ मैले सबैलाई अनुरोध गर्छु र जो बाहिरबाट आउनुभएको छ उहाँहरू पनि एकदम उच्च मनोबलका साथ क्वारेन्टाइनमा बस्नुहोस्। अहिले त सरकारले नीति बनाइसकेको छ, अब होम क्वारेन्टाइन, सेल्फ आइसोलेसनका कुराहरू गरेको छ र अब केही दिनमा गुल्मीमा पनि यो निर्णय गरेर हामी सबैले गर्नुपर्छ। यो भाइरसका विरुद्ध लड्नका लागि उच्च मनोबल बनाउन सकियो भने हामी सफल हुन्छौँ।
त्यस व्यक्तिगत दूरी कायम गर्ने र मनहरूलाई चाहिँ नजिक बनाउने
र भौतिक दूरी, मनहरू नजिक बनाउने, सामाजिक व्यवहार भनेको चाहिँ उसलाई गर्ने सम्मान, पछि हामीले जस्तो गर्थ्यौँ नि सङ्क्रमित हुनभन्दा अगाडि त्यस्तै खालको व्यवहार सबैले गर्नुपर्छ। र यसबाट अलिकति डराउनु पर्ने हामी को भन्दा गर्भवती, सुत्केरी, साना बच्चाहरू, दीर्घरोगी र ज्येष्ठ नागरिक, उहाँहरू सङ्क्रमित हुनु भने लड्न अलि टाइम लाग्न सक्छ, अलिक गाह्रो पनि हुनसक्छ। त्यस कारणले गर्दा उहाँहरूलाई सुरक्षित राख्नुपर्छ। र तपाईँ हामी चाहिँ उच्च सतर्कताका साथ त्योभन्दा अरू उमेर समूहका चाहिँ हामीले दैनिक आफ्ना आर्थिक गतिविधिहरू, पेसा व्यवसायहरू सञ्चालन गर्ने, जसमा सरसफाइलाई उच्च प्राथमिकता दिने, खानपानमा हाम्रो चाहिँ अघि पछि जस्तो लापरवाही नगर्ने, सन्तुलित, गुणस्तरीय र ताजा खानाको चाहिँ व्यवस्थापन गर्ने, सरसफाइलाई ख्याल गर्ने, कोरोनाको बारेमा धेरै नसोच्ने, उच्च मनोबल बनाउने र घरमा दीर्घरोगी, सुत्केरी, बच्चा र ज्येष्ठ नागरिक हुनुहुन्छ भने उहाँहरूलाई सम्मानपूर्वक तरिकाले सामाजिक दूरी कायम गरेर उहाँहरूलाई सङ्क्रमण हुनबाट जोगाउन लागि हो भने केही महिना नेपालले यो बेहोर्नुपर्छ।
र ताजा
सङ्क्रमित सङ्ख्या चाहिँ हामीले अब रोक्न सक्दैनौँ, धेरै नियन्त्रण मात्रै गर्ने हो। मृत्युदर चाहिँ रोक्न सक्छौँ है, मेरो बुझाइ त्यस्तो छ। म आफू सङ्क्रमित हुँदाखेरि मैले के देखिरहेको छु भने अहिले पछिल्लो चरणमा धेरै आन्दोलनहरू पनि भएका छन्, उहाँहरूले अझ यसलाई महामारीकै रूपमा फैलाउन खोजिराख्नु भएको छ। यसले के देखाउँदैछ भन्नुहुन्छ भने सङ्क्रमण दर फैलिँदैछ, उच्च बिन्दुमा जाने सम्भावना बढिरहेको छ। तर त्यो फैलिँदाखेरि चाहिँ हामीले यो मैले जो जोखिम क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई सङ्क्रमण हुनबाट जोगाइयो भने मृत्युदर कम हुन्छ र उच्च मनोबलका साथ लागौँ, कोरोनालाई जितिन्छ,
उच्च सचेतना र उच्च मनोबलले कोरोनालाई जितिन्छ।
सकिन्छ।
धन्यवाद।
हस्, धन्यवाद।